तपाईँको तोरीबारी हो त यो?
हो त।
ला, हामीले माडेको छैन नि फेरि।
माडेपछि त फेरि त मैले
फेरि माड्यो भने त फेरि गाह्रो हुन्छ नि। यहाँ एउटा मान्छे फोटो खिच्दै थियो, मैले अर्को तोरीबारीमा कहाँ त्यसो गर्नुहुन्छ भने।
हाम्रो त्यहाँ भान्जी आयो कि जस्तो लागेको थियो मलाई चाहिँ। त्यही हो, धेर जस्तो फोटो खिच्ने यता आएर।
तर तपाईँको तोरीबारी कस्तो मजाको।
मजाको।
यहाँ त अब टिकट सिस्टम गर्नुपर्छ, जो आउँछ त्यसलाई ट्याक्क 100 रुपियाँ लिने, 5वटा फोटो बस है। ल
अहिले दिने हो कि? अहिले दिने हो कि?
अहिले त हामीले खिचेनौँ,
हाँसो कुरो त हो नि एकछिनको लागि।
ल एकदम राम्रो, तपाईँ पनि कति मेहनती मान्छे एकदम।
घाँस लिन आएको दुईवटा भैँसी छ सानो।
घुम्दै अनि भिडियो बनाउने क्रममा काठमाडौँ बाहिर एउटा सुन्दर गाउँ पुगेको थिएँ। त्यो गाउँको यो तोरीबारी एकदमै मनमोहक थियो अनि यही तोरीबारीमा भेट भएको थियो एकदमै मेहनती, एकदमै दयालु र एकदम रमाइलो निरु दिदी, निरु निरौला। उहाँ 56 वर्षको हुनुहुन्छ र 4जना सन्तानको आमा हुनुहुन्छ। यो वरिपरि यो सुन्दर तोरीबारी सबै यो निरु दिदीले खेती गर्नुहुन्छ। भलै यो खेत उहाँको होइन, तर खेती चाहिँ उहाँले गर्नुहुन्छ र 4जना सन्तानलाई यही खेती गरेर पालन पोषण गर्दै आउनुभएको रहेछ। त्यही बेला मलाई याद आयो, भर्खरै मेरो युट्युबमा 1000जना सब्सक्राइबर, 1000जना फ्यामिली कम्प्लिट भएको थियो। त्यो खुसियालीमा तपाईहरूलाई धन्यवाद भन्नको लागि यस्तै मेहनती मान्छेलाई म केही सम्मान गरौँ भनेर 1000 रुपियाँ एउटा खाममा हालेर राखेको एक हप्ता भइसकेको थियो र उहाँलाई भेट हुँदा पक्कै पनि मैले एउटा राम्रो मान्छे भेटेँ यो सम्मान गर्नको लागि।
पढिरहेका छैनन् कोही पनि, अहिले सबै काम व्यवसायमा लागेका छन्।
ए ल, यो चाहिँ मैले कहिलेदेखि बोकिरहेको थिएँ भने नि, चाहिँ एउटा सानो यो हाम्रो चाहिँ 1000जना फ्यामिली भएको हुनाले, 1000जना हाम्रो युट्युब फ्यामिली भएको हुनाले केक किन्नुको सट्टा तपाईँहरूलाई सम्मान गरेको, तपाईँको राम्रो कामको लागि तपाईँलाई यो है धन्यवाद।
ए हजुर,
1000जना हाम्रो फ्यामिली भएकोमा thank you so much तपाईँलाई पनि है। यति ग्रहण गरिदिनु भयो, त्यो हाम्रो मेरो लागि ठुलो कुरा हो है त। ल राम्ररी बस्नु।
रुपियाँ भेटेछु मैले त यो खाममा त भएछ। जहाँ कहाँबाट पनि आउनु भएको छ, सलामती राम्रैसित आफ्नो आमा बाउको घरमा पुग्नु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हस् हजुर,
ल राम्ररी बस्नुहोस्, बाई बाई।
आउँदै गर्नु न, यसो बस्नु आउनु कहिले।
हुन्छ, हामी आउँछ नि पछि।
यहाँसम्मको यात्रा साँच्चीकै गाह्रो थियो। मैले सोचेको पनि थिएन कि 8 महिनामा मैले 1000 सब्सक्राइबर, 1000 फ्यामिली पुरा गर्छु होला भनेर। तर तपाईहरूको माया अनि सपोर्टले आज यो यात्रा पुरा गर्न सके। माया र सपोर्ट यस्तै गर्दै जानुहोस् है त। सायद तपाईहरूको यही माया र सपोर्टले भविष्यमा अझै धेरै यस्तै मेहनती हातहरूलाई म सहयोग गर्न सक्षम हुनेछु। फेरि एकचोटि तपाईहरूलाई मनदेखि नै धन्यवाद। यात्रा गर्दै गर्नुहोला अनि सपना देख्दै गर्नुहोला।